हेलो, हाई, नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई। आज चाहिँ म रुमबाटै भ्लग सुरु गर्दैछु। आज चाहिँ धेरै दिन पछाडि फेरि यहाँको मेरो कस्तो छ अवस्था भनेर तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। यो अब अहिले बिहानको ठ्याक्कै पूजा सिद्धियो, त्यस पछाडि यस्तो छ। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला। एकदमै ठिकै छु म पनि। हल्का अब फुर्सद भएको समयमा चाहिँ भिडियो बनाउने हो होइन, अनि समय मिलेसम्म चाहिँ सबै कुरामा नै समय दिनुपर्ने हुन्छ। आजको बाहिरी मौसम चाहिँ यस्तो छ। धेरै दिन भयो तपाईँहरूलाई भ्लग मैले सेयर नदेखाएको। यहाँ चाहिँ अब यसो बिहानको मजाले दैनिकी नै यस्तै हो, सधैँ नै भिडियो हेर्दाखेरि तपाईँले यस्तै देख्नुहुन्छ। आज पनि यही देख्नुभयो, मेरो दैनिकी नै यस्तै छ। अब आजको मौसम पनि एकदमै राम्रो है, मौसम एकदमै शीतल खालको भइरहेछ। अरू के सेयर गर्नु त तपाईँहरूलाई, यस्तै छ। अब आँप भन्नु भने आँप एकदम धेरै फलेको छ। मेवा भनौँ भने मेवा पनि त्यतिकै फलेको छ। यस्तै छ यहाँको अवस्था। अनि ए साँच्ची तपाईँहरूलाई यहाँ अस्ति त चिप्ले भेन्डीको खेती देखाएको थिएँ, अब चाहिँ छैन। यो चाहिँ खोर्सानी हालेको छु, खोर्सानी पनि मजाले फलेको छ, फेरि यस्तो तरिकाले फलेको छ। यो चाहिँ लाम्चे खोर्सानी परेछ एक बोट चाहिँ। यो अस्ति हावाले लुडाएपछि यो लगाएर यसलाई बाँधेर राखेको छु। एकदमै पिरो, यस्तो दामी खालको फल्दैछ, तर यो एक बोट मात्रै छ यो चाहिँ। अरू चाहिँ यहाँ छ यो निम पत्ताको बोट, सबैभन्दा ठुलो रुख। अनि यहाँनिर चाहिँ डल्ले खोर्सानी यस्तो राम्रो बोट आएको छ। अब यो पछि चाहिँ यो फल्यो भने चाहिँ म तपाईँहरूलाई यस्तो साइजको बोट हेर्न त, यसको अस्ति मुन्टो चुडाएको थियो, त्यस पछाडि चाहिँ यो मुन्टो काटेपछि चाहिँ यस्तो राम्रो राम्रो आएछ कि टुसा, यति दामी दामी आएछ। यसको बोट पनि हेर्नु न, यति कालो कलर भएर यो भयो, यो भयो, यो डल्ले खोर्सानी भयो पनि एकदमै राम्रो आएछ। यो चाहिँ लाम्चे परेछ एक बोट, यो पनि डल्ले खोर्सानी, यसको फेरि यस्तो धेरै हाँगा आएछ। यहाँ चाहिँ अस्ति यहाँको झारहरू सबै पुरेर अनि त्यस पछाडि कम्पोस्ट मल बनाएर म भन्दा पनि मित्र साथी हुनुहुन्छ, म त भिडियो बनाउने मात्रै हो, बाहिरतिर हुन्छु धेरै जस्तो। यहाँ चाहिँ रबिन सरले विशेष गरेर रोप्नु भएको, उहाँले रोप्नु भएको भिडियो चाहिँ मैले बनाएको, उहाँले नै गर्नुहुन्छ यो सबै काम चाहिँ यतिको अहिले हालचालमा। यस्तो यो धुप त कस्तो दामी देख्ने रहेछ कि, कस्तो राम्रो। अनि यस्तै छ। म तपाईँहरूलाई आज पनि नम्बर चाहिँ सेयर गरेको छु। अस्तिको अचम्मै भयो है। अब सबैजनाले, धेरैजनाले चाहिँ पार्नु भएको रहेछ, कसले पार्नुभयो सबैजनालाई बधाई। एकजना सरको यहाँभित्र चाहिँ रबिन सरको घरबाट सामान पठाइदिनु भएको छ अरे। के के पठाउनु भएको छ म ट्याक्कै तपाईँहरूलाई देखाउँछु, त्यस पछाडि फेरि भिडियो रेगुलर गर्छु है त। यहाँ हाम्रो चाहिँ सरको घरबाट सामान आएको छ। के के छ सर? आमामा, आइटमहरू त अनि टन्न छ त। के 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 हो यो?
घिउ, अचार,
यो झोलाको त खोल्न बाँकी नै छ।
तरकारी,
यो के हो यो? यो मुलाको अचार हो, यो मुलाको अचार रहेछ है।
मुलाको अचार। ल
आमामा, यो पनि रहेछ त नि, यो के हो?
यो के अरे यो भन्छ यसलाई लप्सीको अचार,
वा, यो लप्सीको त दानै रहेछ त, ठुलो लप्सीको दानै रहेछ।
खतरा लप्सी अचार। ल
यो हो ओरिजिनल।
मह
यो कहाँको मह भन्नुभयो?
गोर्खा
गोर्खाको मह, ओरिजिनल मह हेर्नु त आम्मा। तेरिको यो हो डल्ले खोर्सानी।
डल्ले खुर्सानीको अचार दुईवटा छ हेर, डल्ले खुर्सानी।
यो सबै यो पनि आयो डल्ले खोर्सानी, यो आयो सबै।
यो चाहिँ घिउ नेपालको, यो चाहिँ गाउँको गाई भैँसीको प्योर घिउ।
कुन चाहिँ?
हेर्नु त कस्तो दामी बेर मगमा भएको छ।
आम्माम।
सुन्नु सुन्नु कस्तो दामी छ, क्या दामी भएको छ, ओरिजिनल घिउ।
ए यस्तो चाहिँ खारेला हालेको छ, कस्तो दामी हालिदिनु भएछ।
हाम्रो मम्मीले के, मम्मीले बनाएको, हाम्रो मम्मी
ल मम्मी, तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्नो घरमा सबै घर।
यहाँ सामान आइपुग्यो। अब हामी चाहिँ यहाँ छोराहरू सबै परदेशमा बाँडेर खाँदैछौँ।
यो चाहिँ प्योर तोरीको तेल, खतरा। यो त खुट्टामा लाउने, अब टक्क लाएर होइन, बेलुका बेलुका मालिस गर्नु हो नि त, अब खाने त होइन, मालिस गर्ने कि फेरि प्योर हो फेरि।
प्योर तोरीको तेल मालिस गर्नको लागि। ए तोरीको तेल आएछ, तोरीको तेल।
अब यहाँ आउँदैछ
यो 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 पुष्टकरी, पुष्टकरी तपाईँले खानुभएछ त्यो त अनि।
पुस्तकारी, यो नेपालको करेन्ट चाउचाउ ल्याउनु सर, करेन्ट चाउचाउ, यो करेन्ट लाग्छ के हो,
ह्यान्जे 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 आयो, ह्यान्जे नुडल्स।
करेन्ट चाउचाउ। यो पानीपुरी मसला,
यो के हो यो? पानीपुरी मसला आएछ, पानीपुरी मसला
दुईवटा पानीपुरी मसला।
आयो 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 पानीपुरी मसला।
यो चटपट मसला,
पानीपुरी खाने जतिले सम्पर्क गर्नु होला है मसला चाहिएमा।
यो चटपट मसला,
यो आयो चटपटे मसला, चटपटे मसला, चटपटे मसला।
चटपट खानु पऱ्यो नि। यो हो गुन्द्रुक, हो गुन्द्रुक।
आमामामा, ल यो चाहिँ सबैभन्दा फेभरेट मेरो, यत्रो धेरै आएछ त नि। आमामामा,
अब यहाँ छ सुकुटी।
छिछि।
यो सुकुटी चाहिँ कसरी निकाल्ने भने
यो कहाँ बनिएको हो गुन्द्रुक?
यहीँ गाउँमै बनेको, ए गोर्खा जिल्लामा, सबै गोर्खा जिल्ला।
गोर्खा। यो गोर्खाबाट बनेको गुन्द्रुक पनि आएको छ।
अब यहाँ
यो हामीलाई यति भयो भने 3 महिना जति पुग्छ मिसाएर थोरै थोरै खानलाई।
ल, अब यो सुकुटी, यो सुकुटी चाहिँ अब सुकुटी निकाल्नु पऱ्यो है सर। ल अब सुकुटी निकाल्नु पऱ्यो होइन। ओहो सुकुटी सर खतरा छ त सुकुटी। बहिनीलाई भएर हेर भन्नुभएको छ, बहिनीलाई अहिले राम्रो बनाउने बहिनी, हाम्रो बहिनीले सबै बहिनीले पठायो, मेरो बहिनी र हाम्रो मम्मीले।
भिडियो त सबै क्लियर छन्। ल सामान चाहिँ खोल्नु तपाईँ।
ल अब यहाँ यहाँ त सुकुटी,
सामान तपाईँहरूले पठाउनु भएको सामान एकदम क्लियरसँगले आएको छ, एकदम मजाले पाइयो। अब हामी यहाँ 3
अब यो चाहिँ यो सुकुटी होइन, सुकुटी करेन्ट चाउचाउ, अनि यो के भन्छ अरे यो के भन्छ यसको नाम के अरे त पुष्टकारी होइन।
पुष्टकरी,
अनि त्यसपछि यो डल्ले खुर्सानीको अचार, अनि यो मह हाम्रो बहिनीले पठाएका, यो सुकुटी बहिनीलाई धेरै धेरै धन्यवाद छ है हाम्रो बहिनीलाई, हाम्रो बहिनीलाई
डल्ले खोर्सानी, ल तपाईँको बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। बहिनीले सब प्याकिङ गरेर पठाएको थियो।
एकदम मजाले आइपुगेको छ सामान राम्रोसँगले
हेर्नु सर सुकुटी कति हो,
हो। ल हाम्रो यता फर्किँदा तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी। ओहो नेपाल गएर यो के ओहो अहिले खाइदिनुपर्छ क्या दामी, क्या कति धेरै छ है।
धेरै खुसी होइन?
ओहो सुकुटी यार, ओहो हो हेर्नुहोस् त कति हो।
ए अनि भाइलाई खै त अनि पर कि भाइलाई लगिसक्यो?
भाइले त उसले राखेर ल्याइसक्यो।
ए हो र?
यो मेरो भाग, सबै मेरो भाग हो, सब मेरो यो।
ए यो हाम्रो सरको भएको। अब सर एक्लै हुनुहुन्छ अनि
ए हाम्रो बहिनीले पनि पठाएको थियो जुत्तामा लाउने बुढो, जुत्तामा लाउने एकदम ओरिजिनल खतरा छ अरे, जुत्तामा लाउने पुलिस पो रहेछ।
के हो? ए ए ए ल
ल
सामान पाइयो। अब यसलाई के गर्ने? भाग लगाउने भन्नुभयो, के गर्ने भयो?
अब यसलाई भाग लाउनु पऱ्यो। कसरी भाग लाउने भन्दाखेरि करेन्ट चाउचाउ भाग लाउनु पऱ्यो। कस्तो साह्रो हुन्छ क्या प्याज यार, त्यो त लास्टै पिरो हुन्छ अरे नि त, करेन्ट चाउचाउ लास्टै पिरो हुन्छ अरे नि त, खाइ सक्दैन भन्छ त, लास्टै हुन्छ अरे।
त्यस्तो धेरै पिरो त हुँदैन, यो खोर्सानी जतिको त हुँदैन। यो हाम्रो यो खुट्टा दुख्नेमा चाहिँ साह्रै ठिक गऱ्यो यो तेल चाहिँ, तेल एकदम।
यो तपाईँको अस्ति पानीको बोतल थियो त्यो एकदम राम्रो, कहाँ गयो? ए त्यो त उता लैसक्यो हेर भाइले।
किन यो हाल्नुलाई?
आधी आधी हाल्दा उयो हुन्छ अर्को अलिकति।
होइन भोलि हाल्नु न, भोलि ल्याउँछु नि त फेरि।
ए अर्को खाने ए खानु पर्ने ल।
अब हामी अरू के सबै त पठाउँदैन होला नि त।
यो अचार हेर्नु कस्तो छ अचार, खाने
म चाहिँ अहिले मलाई खोकी लाग्दैछ, यो म चाहिँ एकदम ठिक भयो। यो धेरै धेरै धन्यवाद।
अचार हेर्नु, अचार कस्तो छ चाख्नु न, चाख्नु न अचार एउटा खानु न, एउटा खानु कस्तो, एउटा खानु कस्तो छ
खाइहाल्नु ल, अहिले त नखाउँ ल, अहिले खानासँग खाउँ, खानासँग। अब यो त टाढोबाट आएको, अनि तपाईँलाई मुखमा पानी आइसकेको छ यार अचार देखेर।
खानु त कस्तो टेस्ट गर्नु।
यो लप्सीको अचार है।
लप्सी
म यो पहिला म फर्पिङमा बस्दाखेरि काठमाडौँमा के चाहिँ खान्छु नि अनि
खानुहुन्छ तपाईँले? यो त लप्सी चिन्नु त भयो अब लप्सी हो नि।
यो लप्सी, अनि मैले यस्तो खान्थेँ पहिला हामी,
लप्सीको रुख हुन्छ कि लहरा हुन्छ?
रुख हुन्छ नि लप्सीको त नि, कहाँ लहरा हुन्छ। तपाईँको त्यो फर्पिङमा चाहिँ यस्तो एउटा रुखको दाम त्यो बेलामा त 6000 7000 मात्रै हुन्थ्यो क्या, धेरै भनेको 10,000सम्म। अब अहिले त धेरै महँगो होला। यसको भित्र दाना हुन्छ नि। मेरो युट्युबमा हेर्ने साथीहरू सरी है, अब यो अचारले तपाईँहरूलाई नि मुखमा पानी चाहिँ आयो होला, तर
दामी छ। पानी
यो चाहिँ सबैभन्दा राम्रो चाहिँ मलाई यो लाग्यो, यो मह पठाइदिनु भएको रहेछ, धन्यवाद तपाईँलाई। अनि तेल भयो।
यो सिन्की छ मुलाको सिन्की अचार यहाँ के दामी छ त अचार हेर्दा मुलाको सिन्की हेरेर
वा अस्ति मैले यो यहाँनिर ऊ परको त्यो पसल राख्ने दाजुबाट किन्दाखेरि 20 रुपियाँ पर्थ्यो यस्तो एक बट्टाको।
यो कति चाहियो पनि यस्तो हुन्छ डल्ले खुर्सानी बेसी पिरो हुन्छ।
डल्ले खोर्सानी हो।
भत्ता त पोल्दो रहेछ यो त। मैले बिहान आएर सफा गरेर यस्तो पोलेको
आमामा सानो उयो आयो, बास्ना आयो।
हो हो
हो, खतरा खतरा कडा आयो।
तर कडा हुन्छ, पिरो हुन्छ यस्तो त कसले खान्छ त।
यस्तो हुन्छ लप्सीको दाना ट्याक्कै।
के दामी
भिडियो यति बनाऊ अब भयो।
हुन्छ। यसलाई कट गर्नु अहिले बनाएपछि पकाएपछि बनाउनु।
ल ओके, ल यो सामान पठाइदिनु हुने, एकदम सामान राम्रोसँगले आइपुग्यो।
हिजो साग हाल्नु पर्ने यार, साग
अनि यो अब हामी यहाँ बस्ने जति सबैजना बाँडेर खान्छौँ, सबैजना उहाँ सरले उहाँ हामी सबै बसेर चट्टसँगले हामी 3-4 जना छौँ।
बाँडे खाने सबै अब टक्क बाँडे खानु।
धन्यवाद सबैजनालाई। भिडियो हेर्ने साथीहरू अब नजिकमा हुनुहुन्छ भने चाहिँ गुन्द्रुक खानु आउनु होला यतातिर। ल ल ल। अनि सामान के के पठाइदिनु भएको छ तपाईँहरूलाई पनि सेयर गरेँ। गुन्द्रुक खानुहुन्छ भने चाहिँ आउनु होला। अनि अर्को कुरा म तपाईँलाई सेयर गर्न मन लाग्यो है। अब म चाहिँ बाहिरतिर धेरै हिँडिरहने हो, तपाईँहरू पनि कहिले कहिले चाहिँ बाहिरतिर हिँडिरहनु नै हुन्छ होला। त्यो समयमा तपाईँहरूले ग्र्याब गर्नुहुन्छ नि, ग्र्याब गाडी अब अनलाइन बुकिङ गरेर जानुहुन्छ नि, त्यो बेलामा चाहिँ यो ग्र्याबमा चाहिँ सामानहरू छुट्यो भने होइन, सामानहरू छुट्यो भने चाहिँ तपाईँ आफैले त्यहाँ कल गरेर अनि ड्राइभरलाई फेरि मगाउन सक्नुहुन्छ। तर तपाईँले जुन चलाउँदै गरेको मोबाइल नै ग्र्याबमा छुट्यो भने चाहिँ के गर्नुहुन्छ त? तपाईँ मोबाइल छुटेपछि त तपाईँ बाहिर निस्किनुहुन्छ अनि ग्र्याब चाहिँ जान्छ, अनि तपाईँलाई त्यो समयमा चाहिँ एकदमै बेसी नै टेन्सन हुन्छ क्या। यो के भन्दा मसँग हुने साथीहरू धेरैजनाको परिसकेको छ, अनि आफैलाई पनि परेको कुरा चाहिँ म तपाईँलाई सेयर गर्नु खोजेको। अब यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्ने रहेछ भने चाहिँ तपाईँको कहीँ तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ त्यो ग्र्याब गर्नुभएपछि त्यसको स्क्रिनसट गरेर तपाईँको सबैभन्दा नजिकको साथी कसैलाई चाहिँ सेयर गरिराख्नुपर्ने रहेछ क्या। स्क्रिनसट गरेर त्यो ड्राइभरको नम्बरसहित भएको अथवा के भन्छ त्यो तपाईँ कुन ठाउँबाट कुन ठाउँ जाँदै गरेको गाडीको नम्बरसहित भएको चाहिँ कहिले कहिले चाहिँ मोबाइलहरू मात्रै नभएर इम्पोर्टेन्ट सामानहरू पनि छुट्छ क्या, गाडीतिर छुट्छ। यो फेरि हामीलाई त्यही दिनै हराउँछ, यो दिनै सामानहरू टुटफुट हुन्छ, हराउँछ भन्ने त थाहा हुँदैन। तर पहिला नै एउटा फोटो स्क्रिनसट गरेर म यहाँदेखि यहाँ जाँदैछु, यो गाडी नम्बर हो भनेर टक्क स्क्रिनसट गर्ने अनि एउटा आफूभन्दा सबैभन्दा नजिकको साथीलाई सेयर गरिराख्नुपर्ने रहेछ। त्यो गर्नुभयो भने चाहिँ त्यो 2 दिन 3 दिन पछाडि पनि तपाईँले चाहिँ कल गरेर तपाईँको सामानहरू लिनु सक्नुहुने रहेछ। यो चाहिँ अनि कतिजनालाई चाहिँ थाहा हुँदैन, अनि सामान अब हराइसक्यो भए छोडिदिउँ भन्ने खालको हुन्छ। कति मान्छेको त इम्पोर्टेन्ट कुराहरू हुन्छ नि, मोबाइलमा नै अहिले सबै थोक चलाउनुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ ग्र्याबहरू गर्ने बेलामा, इनड्राइभ गर्ने बेलामा, कुनै बेलामा पनि भरसक सकेसम्म चाहिँ एउटा चाहिँ स्क्रिनसट ट्याक्कै गर्ने अनि आफ्नो नजिकको साथीलाई एउटा सेयर गरिराख्ने, त्यस्तो बानी बसाल्नु भयो भने चाहिँ अलिकति सजिलो हुने रहेछ। सधैँ अब त्यस्तो हुन्छ भन्ने त भएन, तर कुनै दिन हुनुभन्दा पहिला नै सजगता अपनाउनको लागि चाहिँ मैले सल्लाह तपाईँहरूलाई यो गरेँ, किनभने योभन्दा पहिला अरू साथीहरू पनि यसरी धेरैचोटि छुटिसकेको छ। अनि सामानहरू चाहिँ प्रायः चाहिँ हराउँदैन रहेछ है। यो ग्र्याबहरूमा भएको सामान जस्तो तपाईँको मोबाइल छुट्यो, अरू कुनै सामानहरू छुट्यो भने चाहिँ कल गर्नुभयो भने उहाँहरूको चाहिँ यो जुन व्यक्ति ड्राइभरले चाहिँ कल रिसिभ गर्ने भन्दा नि धेरै जसो चाहिँ उनीहरूको यो अफिसले कल रिसिभ गर्ने हुँदो रहेछ। अनि त्यहाँबाट नै कहिले कहाँबाट चढेको कुन गाडी हो भनेर उहाँहरूले नै जानकारी गराएर सामानहरू के छुटेको हो भने चाहिँ आफूलाई पाइक पर्ने ठाउँमा लिन जाने, नभएदेखि उनीहरूलाई नै यसो पैसा दिएर ल्याइदियो भने पनि ल्याइदिने रहेछ। त्यही भएर कहिले कहिले साथीहरू चाहिँ आत्तिनुहुन्छ होला, त्यस्तो बेलामा नआत्तिनु होला, त्यसको उपायहरू पनि हुने रहेछ है। यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। मैले यसमा नम्बर 3वटा राखिदिएको छु है, नम्बर 3वटा राखिदिएँ। अब कन्फर्म त हुँदैन सधैँ नै होइन, अब कोसिस गर्नु होला, कोसिस नै हो मुख्य कुरा त। अब कोसिस गरौँ, भइहाल्छ कि, भयो भने त राम्रो, अब मिल्यो भने त सबैजनालाई फाइदा हुने थियो। अब मिल्छ मिल्दैन हेरौँ। ठ्याक्कै बिहानको घाम पनि झुल्किने बेला भयो, ए ठ्याक्कै बिहानको घाम झुल्क्यो, 7:52 भयो। यस्तो छ यहाँको अवस्था अहिले बिहानको। अनि यति भन्दै अब 26 तारिक आज, 25 भोलि बुकितिङ्गीमा आउँदैछु। त्यो बुकितिङ्गी नजिकतिरको कोही साथीहरूलाई के समस्या छ भने चाहिँ भन्नु होला। र त्यहाँ साथीहरू कसैले भेट्न चाहनुहुन्छ भने भन्नु होला। म भोलि चाहिँ बुकितिङ्गीमा हुन्छु। ओके, भोलि भनेको 26 तारिक है, 26 तारिक। ओके, अनि सबैजनालाई शुभ दिन, बाई। धेरै दिन भएको थियो यो भ्लग नबनाएको, आज चाहिँ भ्लग मार्फत तपाईँहरूलाई सेयर गरेँ। यति भन्दै सबैजनालाई बाई। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, bye.